रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा अहिलेसम्म कति नागरिकहरूले हस्ताक्षर गरे होला? 5 लाख, 10 लाख, 15 लाख अथवा 20 लाख, 25 लाखले पनि होइन, 28 लाख नागरिकहरूले हस्ताक्षर गरिसकेका छन्। रवि लामिछानेमाथि यो सरकारले राजनैतिक प्रतिशोध साधेको हो, उनीमाथि अन्याय भयो भनेर रासोपाका नेताहरूले जब हस्ताक्षर अभियानको सुरुवात गरेका थिए, त्यति बेला अहिले सरकारको नेतृत्व गरिरहेका नेपाली काङ्ग्रेस, नेकपा एमालेका नेता कार्यकर्ताहरूले भनेका थिए, रासोपाको यो हस्ताक्षर अभियानको नाटक फेरि केका लागि? हस्ताक्षर अभियान सञ्चालन गर्दैमा रवि लामिछाने जेलबाट बाहिर आउने पनि होइन, उनीमाथि सहकारी ठगीको जुन आरोप लागिरहेको छ त्यो आरोपबाट मुक्ति पाउने पनि होइन, यो के अर्थ छ यो हस्ताक्षर अभियानको भनेर उनीहरूले व्यङ्ग्य गरेका थिए, खिसीट्युरी गरेका थिए। आज 28 लाख नागरिकहरूले छोटो समयमै रवि लामिछानेको पक्षमा जसरी मतदान गरेका छन्, हस्ताक्षर अभियानमा सघाएका छन्, रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्, यो देखेर आफूलाई ठुला भन्ने परम्परागत राजनैतिक दलका नेताहरूको मुटुमा घ्याङ्ग्रो बजेको छ। सहकारी ठगीको आरोप लागेर अहिले रूपन्देही कारागारमा रहेका सभापति लामिछाने विपक्षी दलका नेताहरूले भने जस्तै अहिले बाहिर आउन सक्ने अवस्था पनि छैन। हस्ताक्षर अभियान सञ्चालन गर्दैमा उनी कारागारबाट बाहिर आउने पनि होइनन्। उनीमाथि जुन सहकारी ठगीको आरोप लागिरहेको छ त्यो आरोपबाट मुक्ति पाउने पनि होइनन्। तर रवि लामिछानेको पक्षमा लाखौँ नागरिकहरू छन्। आज पनि रवि लामिछानेलाई 28 लाख नागरिकहरूले विश्वास गरेका छन् भन्ने कुरा प्रमाणित भएको छ। यो क्रम अझै बढ्दै जाला। रवि लामिछानेको पक्षमा 28 लाखले मात्रै हस्ताक्षर गरे भन्ने कुरा होइन, भोलि 30 लाख पुग्न सक्छ, पर्सि 35 लाख पुग्न सक्छ, 40 लाख पुग्न सक्छ। करोडौँ नागरिकहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न सक्छन्, किनकि अहिले देशमा मात्रै होइन विदेशमा रहेका नेपालीहरूले पनि अहिले स्वस्फूर्त रूपमा, सचेत रूपमा हस्ताक्षर गरिरहेका छन् र यो सङ्ख्या दिन प्रतिदिन, दिन दुई गुणा रात चौगुना बढ्दै गइरहेको छ। यिनै नेताहरूले भन्थे, खास गरी विपक्षी दलका नेताहरूले आलोचना गर्ने गर्थे, रवि लामिछाने पत्रकारिता छोडेर राजनीतिमा होमिँदै गर्दाखेरि एक किसिमको लोकप्रियता थियो, त्यही भएर निर्वाचनमा पनि उनले अपेक्षा गरेभन्दा बढी 22 सिट जित्न सफल भए। तर अहिले सहकारी ठगीमा उनी कारागार गइसके पछाडि, सहकारी ठगीको आरोप उनीमाथि लागिसके पछाडि उनको लोकप्रियता खस्किँदै गयो र 84मा पहिला जितेको जति सिट पनि उनले जित्दैनन्। रासोपा बिस्तार बिस्तारै पतन हुँदै गइरहेको छ र 84को निर्वाचनमा त यसको हालत के हुन्छ भनेर व्याख्या विश्लेषण टीका टिप्पणी गर्ने गरेका थिए। तर रवि लामिछानेको लोकप्रियता खस्किएको छैन, घटेको छैन, अझै पनि नागरिकहरू रवि लामिछानेको पक्षमा रहेका छन् भन्ने कुरा यो हस्ताक्षर अभियानले प्रमाणित गरेको छ र लोकप्रियता खस्किएको छैन, बरु दिन प्रतिदिन बढ्दै गइरहेको छ भन्ने कुरा पनि यसले प्रमाणित गर्ने राजनीतिका विश्लेषकहरू, विज्ञहरू बताउँछन्। र विज्ञहरूले के पनि भन्न थालेका छन् भने, ओहो यो त गजब भयो, रवि लामिछानेको पक्षमा 28 लाख नागरिकहरूले हस्ताक्षर गरिसके, अझै कतिले गर्ने हुन् थाहा छैन, यो त करोडौँ पुग्न सक्छ, यसलाई मतको रूपमा पनि हेर्नुपर्ने उनीहरूको तर्क रहेको छ। 84मा निर्वाचन आउँदैछ, यदि यो हस्ताक्षर साँच्चीकै मतका रूपमा परिणत भयो र रासोपाले यति धेरै मत पायो भने त के होला अवस्था, खास गरी पुराना राजनैतिक दलका नेताहरूको। रासोपाका नेताहरूले पनि अहिले यही सपना देखिरहेका छन्। रासोपाका उपसभापति स्वर्णिम वाग्लेले बोलिसक्नु भएको छ, 28 लाख नागरिकहरूले हाम्रो पक्षमा मतदान गरिसके, हाम्रो सभापतिको पक्षमा मतदान गरिसके। अब 84को निर्वाचनमा यी ठुला भनेका दलहरूले, पुराना राजनैतिक दलहरूले यसको मूल्य चुकाउनु पर्नेछ। जसरी प्रतिशोध साधिएको थियो हाम्रा सभापतिमाथि, यसको नतिजा छिट्टै निर्वाचनमा देखिनेछ भनेर उहाँले सार्वजनिक कार्यक्रममै बोलिसक्नु भएको छ। रवि लामिछानेमाथि जुन आरोप लागिरहेको छ, उनी दोषी छन् कि निर्दोष छन् भन्ने कुरा अदालतले प्रमाणित गर्ला। उनी धरौटीमा छुटेका छन्, यसको अर्थ उनी निर्दोष छन् भन्ने पनि होइन, दोषी छन् भन्ने पनि होइन, तर जनअदालतबाट भने रवि लामिछाने निर्दोष छन् है भन्ने खालको सन्देश नागरिकहरूले दिन सफल भएका छन्। अहिले रवि लामिछानेको पक्षमा पूर्व विशिष्ट व्यक्तिहरू, पूर्व न्यायाधीशहरू, पूर्व प्रहरी अधिकारीहरू, सञ्चारकर्मीहरू, पत्रकारहरू, सांसदहरू र कलाकारहरूले स्वस्फूर्त रूपमा पार्टी कार्यालयमै पुगेर हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाइरहेका छन् र रवि लामिछानेको पक्षमा हस्ताक्षर गरिरहेका छन्। र अर्को विषय रहेको छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि अब रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने सूचना बाहिर आएको छ। माओवादीका केही नेताहरूले पार्टी कार्यालयमै पुगेर रवि लामिछानेको पक्षमा हस्ताक्षर गरिसकेको अवस्था छ। अब प्रचण्डले पनि पार्टी कार्यालयमै गएर रविको पक्षमा हस्ताक्षर गर्ने भन्ने कता कता सूचनाहरू सुन्न थालेको छ। यद्यपि यो विषय के हो, प्रचण्ड पार्टी कार्यालयमा जान्छन् कि जाँदैनन्, रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्छन् कि गर्दैनन् भन्ने कुरा केही दिनभित्रै पत्ता लाग्नेछ। अमरेश कुमार सिंह जो स्वतन्त्र सांसद हुनुहुन्छ, उहाँ पनि हिजो राजसभाको केन्द्रीय पार्टी कार्यालय वनस्थलीमा जानुभयो। रवि लामिछानेको पक्षमा सञ्चालन गरिएको हस्ताक्षर अभियानमा हस्ताक्षर गर्नुभयो र फर्किनुभयो। त्यो क्रममा सञ्चारकर्मीहरूसँग उहाँले भन्नुभएको छ, यो प्रतिशोध हो, हामी सहेर बस्दैनौँ, त्यही भएर म पनि हस्ताक्षर अभियानमा हस्ताक्षर गर्नको लागि आएको हुँ र रवि लामिछानेमाथि यो सरकारले राजनैतिक प्रतिशोध साधेकै हो, उनीमाथि अन्याय भएकै हो, अत्याचार भएकै हो भनेर स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि बोलिसक्नु भएको छ। हिजो मात्रै होइन, उहाँले संसदमै पनि शून्य समयमा र विशेष समयमा पनि रवि लामिछानेको पक्षमा आवाज बुलन्द पार्दै आउनुभएको छ। प्रचण्डले पनि सुरुवाती दिनदेखि नै रवि लामिछाने विरुद्ध कुनै प्रमाणहरू छैनन्, उनी दोषी हुन सक्ने सम्भावना छैन भन्ने खालले अभिव्यक्ति दिँदै आउनु भएको छ र रवि लामिछानेमाथि साँच्चीकै राजनैतिक प्रतिशोध साधेकै हो, अन्याय भएकै हो भनेर बोल्दै आउनु भएको छ। अहिले सरकारमा रहेका नेकपा एमाले र नेपाली काङ्ग्रेस बाहेकका प्रतिपक्षी दलका नेताहरूले रविको पक्षमा आवाज उठाउँदै आएका छन्, उनीमाथि अन्याय भएको कुरा पटक पटक बोल्दै आएका छन्। के तपाईलाई पनि लागेको छ रवि लामिछानेमाथि सरकारले राजनैतिक प्रतिशोध साधेकै हो, उनीमाथि अन्याय भएकै हो भन्ने कुरा? के तपाईले पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गरिसक्नुभयो अथवा गर्ने तयारीमा हुनुहुन्छ? कृपया कमेन्ट बक्समा तपाईका विचारहरू लेख्नुहोला र समग्रमा यो भिडियोको विषयमा तपाई के भन्नुहुन्छ, आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू लिएर हामी आउनेछौँ। अहिलेको लागि म जनक साउद बिदा हुन्छु। नमस्कार।